आज म तपाईँहरूलाई चाहिँ यो आँखा किन फरफराउँछ भन्ने रोगको बारेमा सानो जानकारी दिन चाहन्छु। विशेषतया हाम्रो के हुन्छ भने हाम्रो आँखा चाहिँ नर्मली एक मिनटमा 15-16 पटक झिम्किन्छ हैन, तर कसै कसैको चाहिँ चाहिने भन्दा अलिक बेसी नै झिम्किने हुन्छ, अथवा कसै कसैको चाहिँ धेरै झिम्किनेको साथसाथै अब हाम्रो आँखाको माथिको ढक्नी होस् या आँखाको तलको ढक्नी होस् फिरफिर फिरफिर गर्ने हुन्छ। अब त्यो कहिलेकाहीँ चाहिँ अब एक मिनटमा एक दुई पटक गर्छ भने कहिलेकाहीँ दिनभरिमा एक दुई पटक गर्ने हुन्छ। अनि यो सामान्यतया धेरै लामो समयसम्म पनि हुँदैन। अब कसै कसैले चाहिँ के भन्नुहुन्छ, दाहिने आँखा भयो भने यस्तो नराम्रो खबर आउने अथवा बायाँ आँखा भयो भने यस्तो केहीसँग पनि सम्बन्ध छैन। यो किन हुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो आँखाभित्र अब यो हाम्रो आँखाको नानी एकदमै संवेदनशील अङ्ग हुन्छ। कहिलेकाहीँ त्यसमा के चिज चाहिँ इरिटेसन गर्यो, केही अब बाहिर धुलो कसिङ्गर पर्यो अथवा आँखा सुक्खा भयो, त्यो भन्यो भने चाहिँ प्रायः जसो यो आँखा फरफराउनु हुन्छ। अब त्यसको अलावा कहिलेकाहीँ अब नसा सम्बन्धी कुनै समस्या छ अथवा मांसपेशी सम्बन्धी कुनै समस्या छ अथवा कुनै भिटामिनको कमी छ भने पनि आँखा फरफराउने हुन्छ। अब विशेष त यसको लागि अब हामी चाहिँ कसरी यसलाई बच्नको लागि के भन्छौँ भने अब साधारणतया आँखामा बढी भार पर्ने कामहरू धेरै नगर्ने, जस्तो कम्प्युटर भयो, आजकल मोबाइलहरू धेरै चलाएपछि तपाईँको हरेक आधा घन्टामा एकछिन आँखालाई रेस्ट दिने। अनि अर्को चाहिँ हरियो सागसब्जी प्रशस्त मात्रामा खाने, पानी प्रशस्त पिउने। अनि अब एकदमै धेरै फरफराएर दुःख भएको छ भने आँखा रोग विशेषज्ञसँग सम्पर्क गरेर आँखाभित्र त्यस्तो कुनै रोग छ कि त्यो पनि एकचोटि अब हामीले जाँचेर त्यसलाई पहिचान गरेर उपचार गर्नु पर्यो। यदि कुनै पनि रोग छैन भने चाहिँ अब हामीले त्यसको लागि कसरी बच्ने भनेर साधारणतया हामीले लुब्रिकेटिङ ड्रप भन्छौँ, आर्टिफिसियल टियर भन्छौँ, त्यस्तो दिन्छौँ, भिटामिनहरू प्रिस्क्राइब गर्छौँ होइन, आँखालाई रेस्ट दिन भन्छौँ, चिसोले सेक्ने अथवा त्यस्तो गर्न भन्छौँ।